जनयुद्ध हुँदै गर्दाखेरि तपाईँ त्यतिखेर आर्मीमा हुनुहुन्न थियो भन्ने कुरा प्रश्न भयो नि त।
होइन, भइसकेको थिएँ त्यो म, किन नहुनु, भइसकेको थिएँ त्यो 15 वर्ष अगाडि भएको। 15 वर्ष त म सालको होइन, म 16 वर्ष आर्मीमा भएको।
कति सालको भर्ना हो तपाईँको?
अहिले म ल 29 भनेपछि 14 वर्ष अगाडि त भएको थिएन, भएको थियो होला त। के हो यो हिसाब त? 65, 62 र 16 हान्नु त कति हुन्छ? 65, 65 र कति हो? अनि गर्दा कति 70 वर्ष छोड्यो 12
तपाईँ कति वर्षमा? 16 वर्षमा हुनुभयो, ठिक छ मानिलिउँ होइन?
हजुर। हजुर,
16, 10, 26, 2, 28, 12 वर्ष अगाडि जनयुद्ध थियो त यो देशमा?
28 अगाडि बा हो थिएन। यो नागरिकता बनाउने गल्ती गरेँ क्या, मेरो मिस्टेक मारे क्या। जस म थिएँ त्यो हेर्नै पर्ने भयो सर, कहाँ छ नागरिकता हो, घरतिर गएर हेर्नु पर्ला है त्यो। यसमा त अलिक मिस्टेक भयो जस्तो, तर ठिकै छ। त्यो बेला म थिएँ जनयुद्धमा, म आर्मी भइसकेको थिएँ, म हजुर भइसक्यो।
आर्मी भइसक्नु भएको थियो। यसको मतलब तपाईँ
त्यो यसमा गडबड छ नि।
त्यो माओवादी र सेनाको भिडन्तमा पनि पर्नुभयो होइन त?
थिएँ म यता ठ्याक्कै यसमा गल्छी बैरेनीमा त्यहाँको उनी थिएँ म, त्यहाँ भर्खरै म कमान्डो हो, म त्यहाँ आर्मीको म कमान्डो हो, कमान्डर भन्नु कमान्डो थियो हो म।
कुन ठाउँमा पर्नुभयो ल भन्नुहोस् त? फ्याटै बैरीमा पर्नुभयो। कमान्डरै थियो क्या हो?
जस मैले राम्रो पर्फर्मेन्स गरेको थिएँ त्यहाँ, मैले कसैलाई पनि मार्नुहुन्न भन्ने थिएँ।
है
तर एउटा मेरो साथी हुनुहुन्थ्यो होइन, मलाई त्यही गोली हान्न आएर भैँसीलाई गोली हानिदिनु भएको छ साला, 2 लाखको भैँसी मरेर तनाएर गाउँले पुरै उठेर झन्डै मारेन हामीलाई। माओवादी हान्दै ककर हानेर भैँसी परेछ दिमाग 2 लाख लाउने भैँसी दुध दिने भैँसी, ए गाउँले पुरै उल्टेर यसले त 7 माना दुध
रोल्पा रुकुम पुग्नुभयो कि पुग्नु भएन सर? जनयुद्धको ताका पुग्नुभयो
सबै काठमाडौँ ओल्ड काठमाडौँ के अरे नेपाल ओल्ड नेपाल, नेपालको अल कुना कुनामा।
है? Are you comedy me
कहाँ कमेडी यार, अमेरिकादेखि लिएर तपाईँको लिएर जापान, हङकङदेखि लिएर अफ्रिकादेखि लिएर साउदी अरबदेखि लिएर सब हाने मान्छे कमेडी कुरा गरेर तपाईँले यार, सबै ए टु जेड नेपालदेखि विश्व हार आएको मान्छे सबै गडाङ गुडुङ।
है?
गर्न बाँकी केही पनि छैन। अब पैसा कमाउनु बाँकी छैन, केटी पटाउनु बाँकी छैन, गाडी चलाउनु बाँकी छैन, घर बनाउनु छैन, काम छैन, फिल्ममा खेल्नु बाँकी, सबै कुरो भइपूर्ण आएको। Finish, everything is finish, game finish sir. त्यस्तो मान्छे हो म त।
है। हस् कुमार सर, यो समय संवादको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
सम्मान मान्छे Thank you, take care. अब राम्रो कुरा पत्याउनुहोस्, नराम्रो कुरा घाम पारिदिनुहोस्। Thank you.